जागिरमा चाहिँ एकदमै मिहिनेत गरेर भन्दा बिस्तारै अब आफ्नो आफ्नो हिसाबले हुने कुरा भइहाल्यो होइन। अब जागिर मात्र सब कुरा होइन। मलाई चाहिँ एकदमै पहिला चाहिँ एकदमै रहर लागेको कारण चाहिँ त्यहाँ गएपछि सबै नीति आफूले बनाउने लेख्ने आफूले हो जस्तो लाग्थ्यो नि, त्यो चाहिँ होइन रहेछ, त्यो होइन रहेछ। तर मलाई अझै पनि के छ भने अलिकति अपाङ्गता भएका सबैको लागि अलिकति प्राइभेट सेक्टरमा पनि रोजगारी सिर्जना गर्ने खालको केही न केही काम गर्न सकौँ। अनि आफ्नै पनि त अब यो अब आज यहाँ बोलाएर यतिको कुरा भन्न दिनुभयो, मेरो पनि आफ्नै कुरा होला न, त्यसलाई पनि रिटर्न रूपमा लेख्छु भनेर सुरु त गरेँ, सकेको छैन।
हजुर।
अटोबायोग्राफी लेख्दैछु।
आहा, त्यो चाँडै सुन्न पाए, हेर्न पाए हुन्थ्यो म्याम, पढ्न पाए
चाँडै त हुन्न, मेरो पिएचडीमा लागिरहेको छु।
हजुर।
तर त्यो पनि मैले गर्न सकौँ। अनि यस्तो रहेछ धेरै, मैले एकजना साथी गुमाएँ नि त यो जुन संस्थामा अहिले प्रेसिडेन्ट हुनुहुन्थ्यो होइन। अनि त्यसले पनि मलाई चाहिँ धेरै कुरा योजना बनाउनुभन्दा जे जे कुरा अगाडि आएको छ त्यो काम चाहिँ गर्दै जाने, जसको लागि हामीले सोचिरहेछौँ त्यो काम चाहिँ यथार्थमा लाँदै गर्दै जाने। ठुलो योजना भन्दा नि म चाहिँ अलिकति मेरो जीवनमा चाहिँ जागिर मात्र नभएर समाजसेवा नि सँगै छ र यो जुन काम गरिरहेको छु त्यो चाहिँ सम्भव भएको छ, यसलाई चाहिँ अझै अझै राम्रोसँग गर्न सकौँ, जसले चाहिँ कुनै पनि मेरो जागिरी जीवनलाई नि प्रभाव नपारोस् र मैले अरूलाई पनि त्यत्तिकै सहयोग गरौँ भन्ने लाग्छ।